नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को साइन्सको रेस्पिरेटरी सिस्टमको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी सिस्टम अन्तर्गत रहेको श्वास प्रश्वास प्रणाली रेस्पिरेटरी सिस्टमको बारेमा अध्ययन गर्न गइराखेका छौँ। आजको कक्षामा रेस्पिरेटरी सिस्टम भनेको के हो त्यो बारेमा हेर्छौँ र त्यसैगरी रेस्पिरेटरी सिस्टम अन्तर्गत रहेका विभिन्न अङ्गहरू, अर्ग्यान्सहरूको बारेमा, रेस्पिरेटरी अर्ग्यान्सहरूको बारेमा अध्ययन गर्छौँ। रेस्पिरेटरी सिस्टम भनेको के हो त? रेस्पिरेसन गर्दा श्वास प्रश्वास प्रक्रिया सञ्चालनका लागि विभिन्न अङ्गहरू मिली बनेको जुन सिस्टम छ, प्रणाली छ, त्यसैलाई नै हामी रेस्पिरेटरी सिस्टम भनेर भन्छौँ। अब यसमा रेस्पिरेसन शब्द आएको छ। रेस्पिरेसन भनेको के हो त? रेस्पिरेसन भन्नाले मानव शरीरभित्र विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन भइरहेको हुन्छ र यी क्रियाकलापहरू सञ्चालन गर्न शक्ति कहाँबाट प्राप्त हुन्छ होला? हाम्रो शरीरको तापक्रम स्थिर राख्न, अनावश्यक वस्तुहरूको त्याग गर्न, अङ्गहरू चलाउन आदि कार्यको लागि शक्ति आवश्यक पर्दछ। यसरी यी विभिन्न किसिमका कार्य गर्नको लागि हाम्रो सेल्सहरूमा, कोषमा खाना र अक्सिजन बीच प्रतिक्रिया भई जुन शक्ति उत्पादन हुन्छ त्यसलाई नै हामी रेस्पिरेसन भनेर भन्छौँ। अब श्वास प्रश्वास प्रक्रिया सञ्चालन गर्दाखेरि यो श्वास प्रश्वास प्रणाली अन्तर्गत के के अङ्गहरू पर्दछन् त त्यो चाहिँ हेरौँ। रेस्पिरेटरी अर्ग्यान्स अन्तर्गत रहेका अर्ग्यान्सहरूमध्ये, अङ्गहरूमध्ये पहिलो नाक, नोज, त्यसैगरी दोस्रो फ्यारिङ्स, कण्ठ, त्यसैगरी तेस्रो ल्यारिङ्स, त्यसैगरी अर्को ट्र्याकिया, ट्र्याकियालाई हामी विन्ड पाइप पनि भन्छौँ र फोक्सो, लङ्स पर्दछन्। अब यी रेस्पिरेटरी अर्ग्यान्सहरूको बारेमा हामी बुझ्नको लागि चित्रसहित हेरौँ र यिनीहरूको कहाँ कहाँ लोकेटेड छ, कहाँ कहाँ चाहिँ यिनीहरू पाइन्छ र यिनीहरूको चाहिँ फङ्सन्सहरू के के हुन् त त्यो बारेमा हेर्छौँ। यो चित्र ह्युमन रेस्पिरेटरी सिस्टमको रहेको छ। अब यसमा विभिन्न रेस्पिरेटरी अर्गेन्सहरू कहाँ कहाँ छन् र तिनीहरूको चाहिँ फङ्सन्सहरू के के छन् त्यो बारेमा हामी हेर्छौँ। श्वास प्रश्वास प्रणाली अन्तर्गत पहिलो बाहिरी अङ्ग जुन रहेको छ त्यसलाई हामी नाक भन्छौँ र यो नेजल क्याभिटी नाक हो। नेजल क्याभिटी नाकमा दुईवटा प्वालहरू हुन्छन् र त्यसैलाई हामी नस्ट्रेल्स भनेर भन्छौँ। यो नस्ट्रेल्स, यो जुन नस्ट्रेल छ यसको भित्री सतहमा रौँहरू हुन्छन् र यी रौँहरूले हावामा भएका धुलोका कणहरूलाई रोक्ने, छान्ने कार्य गर्दछ। त्यसैगरी नाकभित्र पसेका हावालाई तातो र ओसिलो बनाउँछ। नाकबाट हावा भित्र र बाहिर आउने गर्दछ। यसको तलको जुन पार्ट छ यो पार्टलाई चाहिँ हामी यसलाई फ्यारिङ्स भन्छौँ। फ्यारिङ्स यानि कि कण्ठ। फ्यारिङ्सले नाक र घाँटीलाई जोडेको हुन्छ। यसले श्वास प्रश्वास नली र खाना नली, विन्ड पाइप र फुड पाइप दुवैको काम गर्दछ। कण्ठको यो जुन फ्यारिङ्स छ यसको अन्तिम भागबाट श्वास नली, यहाँ तल श्वास नली छ र खाना नली सुरु हुन्छ। श्वास नलीको मुखमा इपिग्लोटिस भन्ने हुन्छ। यसमा श्वास नलीको मुखमा इपिग्लोटिस हुन्छ र यो इपिग्लोटिसले श्वास नलीको विन्ड पाइपको मुख बन्द गर्छ। यसरी इपिग्लोटिस राम्ररी बन्द नभएको खण्डमा खाना निल्दा सर्कने र खोकी लाग्ने हुन्छ। फ्यारिङ्स पछाडि ल्यारिङ्स छ। यहाँ सानो एउटा भोइस बक्स भनेर भन्छौँ, यसलाई हामी ल्यारिङ्स भन्छौँ। ल्यारिङ्सलाई भोइस बक्स पनि भन्ने चलन छ। यो जिब्रोको अन्तिम भागदेखि श्वासनलीको माथिल्लो भागसम्म फैलिएको हुन्छ। जिब्रोको अन्तिम भाग र श्वासनलीको माथिल्लो भागसम्म फैलिएको हुन्छ। यो खोक्रो अनि कुरकुरे हाड कार्टिलेज बोन्सहरू यसमा ले बनेको हुन्छ। खाना निल्ने समयमा हामीले घाँटीको अगाडिको भागलाई औलाले छाम्दा तलमाथि भएको अनुभव गर्छौँ, त्यही नै स्वरयन्त्र हो। र यो स्वरयन्त्रमा फोल्डहरू हुन्छन्, फोल्डहरू पत्रहरू हुन्छन् र त्यसैलाई हामी भोकल कर्ड भनेर भन्छौँ। भोकल कर्ड जुन छ त्यसले ध्वनि उत्पन्न गराउँछ। त्यसै गरी नाकमा र फ्यारिङ्स हुँदै आएको हावालाई न्यानो र ओसिलो बनाउँछ र त्यसलाई फेरि ट्र्याकिया जुन छ विन्ड पाइपतर्फ पठाउने र श्वासनली विन्ड पाइपबाट आएको हावालाई बाहिर पठाउने काम चाहिँ भोकल कर्डले गर्छ। त्यसै गरी ल्यारिङ्सको तलतिरको यो जुन पाइप छ यसलाई हामी ट्र्याकिया अथवा विन्ड पाइप पनि भन्ने गरिन्छ। ट्र्याकिया यानि कि विन्ड पाइप कार्टिलेज बोन्सहरू, कुरकुरे हाडका चक्काहरू आपसमा मिली बनेको ढुङ्ग्रो आकारको मांसपेशीय नली हो। यो कार्टिलेज बोन्सहरूबाट बनेको हुन्छ र यो स्वरयन्त्रको जुन छ ल्यारिङ्सको पछिल्लो भागबाट सुरु हुन्छ र तल गई दुईवटा यसरी दायाँ र बायाँ गरी दुईवटा भागमा चाहिँ छुट्टिन्छ र दुईवटा भागमा छुट्टेकोलाई चाहिँ हामी ब्रोन्काई भनेर भन्छौँ। यसलाई हामी ब्रोन्काई भन्छौँ। यसलाई हामी ब्रोन्काई भनिन्छ। ब्रोन्काईलाई नेपालीमा उपश्वासनली भन्छौँ। उपश्वासनली पनि कुरकुरे हाड कार्टिलेज बोन्सबाट बनेको हुन्छ र यो उपश्वासनली फोक्सोमा गएर चाहिँ जोडिन्छ। यो हाम्रो फोक्सोहरू भयो, लङ्स, फोक्सो। यो जुन ब्रोन्काईहरू छन् यिनीहरू फोक्सोमा गएर चाहिँ सानसानो अरू श्वासनली, मसिना श्वासनलीहरूमा विभाजन हुन्छ र त्यसलाई हामी ब्रोन्कियोलस भनेर भन्छौँ। यी ब्रोन्कियोलसहरू फोक्सोमा बाँधिएर कुरकुरे हाड बिनाको ससाना नलीहरू बन्दछ र यी ससाना नलीहरू जुन छ ब्रोन्कियोलस पनि विभाजन भएर बनेका जुन नलीहरू छन् यी नलीहरूलाई हामी एल्भियोली भन्छौँ। एल्भियोली जुन छ यो एकदमै पातलो हुन्छ र यसमा धेरै जसो डिफ्युजन हुन्छ। हावाका थैलीहरूलाई जुन यो एल्भियोली भन्छौँ, यो एल्भियोलीलाई चाहिँ ब्लड क्यापिलरिजहरूको जालोले ढाकेको हुन्छ र यसमा यी ब्लड क्यापिलरिजहरूले के काम गर्छन् भन्दाखेरि जुन यो ब्लड क्यापिलरिजमा आएका कार्बन डाइअक्साइड हुन्छ त्यो ट्र्याकियातिर पठाउने र बाहिरबाट ट्र्याकियामा प्रवेश भएको अक्सिजनलाई ब्लड क्यापिलरिजमा मिसाउने कार्य चाहिँ यहाँ हुन्छ। त्यसै गरी हाम्रो रेस्पिरेटरी अर्ग्यानको अर्को अङ्ग भनेको चाहिँ लङ्स हो। श्वास प्रश्वास प्रणाली रेस्पिरेटरी सिस्टमको सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण मुख्य अङ्ग भनेको नै हाम्रो यो लङ्सहरू हो। लङ्सहरू दुईटा हुन्छन्, एउटा र दुईटा, जुन छातीको करङहरू रिबकेजहरूभित्र चाहिँ सुरक्षित रूपमा चाहिँ रहेको हुन्छ र यसमा फोक्सोमा स्पन्जहरू र तन्किने अङ्गहरू चाहिँ हुन्छन्। यसमा हावाका थैलीहरू पनि हुन्छन्, यी एल्भियोलिजहरू पनि हुन्छन्। फोक्सोलाई दायाँ र बायाँ गरी दुई भागमा विभाजन गरिएको छ र दायाँ फोक्सोमा तीनवटा खण्डहरू हुन्छन् र बायाँ फोक्सोमा दुईवटा खण्डहरू हुन्छन्। यी फोक्सोहरूभित्र जुन श्वास नलीहरू छ, विन्ड पाइप, एल्भियोलिज, आर्टरिज, भेन्स र ब्लड क्यापिलरिजहरू हुन्छन् र फोक्सोलाई पनि दुई पत्रे झिल्ली मेम्ब्रेनले ढाकिएको हुन्छ र त्यो मेम्ब्रेनलाई हामी प्लुरा भनेर चाहिँ भन्छौँ। प्लुराको तहमा एक प्रकारको तरल पदार्थ हुन्छ, यसमा एउटा फ्लुइड हुन्छ जसले लङ्सलाई चाहिँ फ्रिक्सनबाट बचाइरहेको चाहिँ हुन्छ। रेस्पिरेटरी प्रोसेस। श्वास लिँदा फोक्सो फुल्छ र छातीको आयतन ठुलो हुन्छ। छातीको मांसपेशीहरू तथा डायफ्राम पहिलेकै अवस्थामा फर्किँदा छाती सानो हुन्छ। यस अवस्थामा फोक्सोबाट हावा बाहिर जान्छ र एउटा वयस्क व्यक्तिको सामान्यतया एक मिनेटमा 18 देखि 20 पल्ट, 18 to 20 times श्वास प्रश्वास गरेको हुन्छ। तर जब हामी फिजिकल एक्सर्साइज गर्छौँ, दौडिन्छौँ, कसरत गर्छौँ एवं र उत्तेजित हुन्छौँ, यसलाई फेरि भन्छौँ, तर जब हामी फिजिकल एक्सर्साइज गर्छौँ, जस्तै दौडिन्छौँ, कसरत गर्छौँ, उत्तेजित हुन्छौँ, त्यस्तो बेलामा चाहिँ श्वास प्रश्वासको दर योभन्दा पनि बढेको चाहिँ हुन्छ। अब रेस्पिरेटरी प्रोसेस चाहिँ कसरी हुन्छ त, त्यो बारेमा हेरौँ। रेस्पिरेटरी प्रोसेसको कुरा गर्दाखेरि हाम्रो जुन एटमोस्फियर छ, एटमोस्फियरमा भएको अक्सिजन, एटमोस्फियरमा भएका यी अक्सिजनहरू पहिले हाम्रो नाकमा, नोजमा जान्छ। नोजबाट विन्ड पाइप, श्वास नली ट्र्याकियामा जान्छ यही अक्सिजन। ट्र्याकियाबाट यो विन्ड पाइप जुन छ दुईवटा भागमा छुट्टिन्छ र त्यसलाई हामी ब्रोन्काई भनेर भन्छौँ। यो ब्रोन्काईमा जान्छ। ब्रोन्काई जब फोक्सोमा जोडिन्छ, फेरि ती ब्रोन्काईहरू मसिना श्वास नलीहरूमा विभाजन हुन्छ र ती मसिना श्वास नलीहरूलाई हामी ब्रोन्कियोलस भनेर भन्छौँ। ब्रोन्कियोलसबाट अक्सिजन ब्रोन्कियोलसमा पुगिसकेपछि यी ब्रोन्कियोलस पनि फेरि ससाना हावाका थैलीहरूमा बाँधिएका हुन्छन् र त्यसलाई हामी एल्भियोली भनेर भन्छौँ। यो जुन एल्भियोली छ यसलाई बाहिरी भागमा ब्लड क्यापिलरिजहरू, सानसानो ब्लड क्यापिलरिजका जालोले थाकेको हुन्छ र एल्भियोलीमा पुगिसकेपछि अक्सिजन ब्लड क्यापिलरिजहरूमा चाहिँ जान्छ। कसरी जान्छ भन्दाखेरि डिफ्युजन हुन्छ, त्यहाँ ब्लड क्यापिलरिजमा छिर्छन् डिफ्युजन प्रोसेसबाट। ब्लड क्यापिलरिजमा विभिन्न रक्तकोशिकाहरू जुन हुन्छ, जुन हामी आरबिसिजहरू भन्छौँ, ब्लड क्यापिलरिजमा भएका रगतमा आरबिसीमा ती अक्सिजन, आरबिसी यो जुन अक्सिजन छ आरबिसीमा गएर मिसिन्छ र यो आरबिसी जुन अक्सिजन युक्त ब्लड छ, रगत छ, यो आरबिसी अक्सिजन युक्त ब्लड फेरि मुटुमा, हार्टमा जान्छ र मुटुमा यो अक्सिजन युक्त ब्लड गइसकेपछि हार्टबाट यो अक्सिजन युक्त ब्लडलाई चाहिँ विभिन्न शरीरको विभिन्न अङ्गहरूमा भएका कोषहरू, सेल्सहरूमा चाहिँ यी अक्सिजन युक्त ब्लड पुर्याउँदछ र सेल्समा पुगिसकेपछि के हुन्छ त त्यो पनि हेरौँ। सेल्समा अक्सिजन पुगिसकेपछि, यो सेल्समा भयो, सेल्समा अक्सिजन पुगिसकेपछि खाना, फुड र अक्सिजन बीच प्रतिक्रिया हुन्छ र यसले एनर्जी, बल, त्यसैगरी पानी, वाटर र कार्बन डाइअक्साइड उत्पन्न गर्छ। यसरी यहाँ बनेको जुन एनर्जी छ, यहाँ उत्पन्न भएको जुन एनर्जी छ, यो हाम्रो शरीरको विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्नको लागि उपयोग हुन्छ र जुन यो कार्बन डाइअक्साइड छ, यो कार्बन डाइअक्साइड, हाम्रो कार्बन डाइअक्साइड विभिन्न भेन्सहरूबाट, भेन्स, भेन्युल्स र भेनेकावाहरूबाट हाम्रो शरीरको फेरि मुटुमा फर्किन्छ र मुटुबाट यो कार्बन डाइअक्साइडलाई फेरि कार्बन डाइअक्साइड मिसिएको जुन त्यो रगत छ त्यसलाई पल्मोनरी आर्टेरीबाट यी कार्बन डाइअक्साइड युक्त ब्लडलाई लङ्समा पुर्याउँदछ र लङ्समा फेरि विभिन्न एल्भियोलीहरू हुन्छन्। विभिन्न एल्भियोलीहरूमा रक्तकोशिकाहरू पनि हुन्छन्। यी कार्बन डाइअक्साइड मिसेको जुन ब्लड एल्भियोलीमा पुग्दछ र एल्भियोलीमा बाहिरपट्टि धागेको जुन रक्त कोशिकाहरू जुन छ, ब्लड क्यापिलरिजहरू छ, ती ब्लड क्यापिलरिजहरूमा कार्बन डाइअक्साइड चाहिँ ब्लड क्यापिलरिजमा पुग्दछ र यी ब्लड क्यापिलरिजबाट फेरि ब्लड क्यापिलरिजमा पुग्दछ र त्यहाँ कार्बन डाइअक्साइड हावाको साटासाट हुन्छ। त्यस पछाडि यी सासाना उपश्वास नलीहरू जुन छ ब्रोन्कियोलसमा पुग्दछ। ब्रोन्कियोलसबाट फेरि ब्रोन्काईमा पुग्छन्। ब्रोन्काईबाट ट्र्याकिया र ट्र्याकियाबाट फेरि नोज हुँदै कार्बन डाइअक्साइड चाहिँ बाहिर निस्कन्छ। यस प्रकार हाम्रो शरीरमा अक्सिजन लिने र उत्पादित कार्बन डाइअक्साइड फाल्ने कार्य निरन्तर रूपमा भइरहन्छ। एल्भियोली या एल्भियोलस, एल्भियोलीलाई चाहिँ हामी सिङ्गुलर लिनु पर्यो भने एल्भियोलस भन्छौँ, एल्भियोली भनेको चाहिँ प्लुरल भयो। एल्भियोलसको आकार चाहिँ कस्तो हुन्छ त त्यो हेरौँ। अब यसमा एल्भियोलसको मैले चित्र बनाएको छु। यसमा यो जुन छ यसलाई चाहिँ क्यापिलरिज भन्छौँ, यसलाई ब्लड फ्लो इन क्यापिलरिज। यसरी यो ब्लड चाहिँ रगत क्यापिलरिजबाट चाहिँ बगिरहेको छ र यसमा यो जुन गोलो गोलो खालको छ यसलाई चाहिँ हामी आरबिसिज भन्छौँ, रेड ब्लड सेल्सहरू हुन् यिनीहरू, रेड ब्लड सेल्स आरबिसिज। हजुर, यिनीहरू पनि रेड ब्लड सेल्स आरबिसी नै हुन्। अब यसमा एल्भियोलिजमा चाहिँ कसरी कार्बन डाइअक्साइड र अक्सिजन चाहिँ साटासाट हुन्छ। अब यसमा एल्भियोलिजमा कार्बन डाइअक्साइड र अक्सिजन कसरी साटासाट हुन्छ त त्यो पनि हेरौँ। आरबिसिजहरूमा भएका कार्बन डाइअक्साइडहरू बाहिर निस्कन्छ, यसरी बाहिर आरबिसीबाट बाहिर निस्कन्छन् यिनीहरू चाहिँ कार्बन डाइअक्साइड र अक्सिजन ग्यास एल्भियोलिजमा विभिन्न जस्तै नोजबाट ट्र्याकिया, ट्र्याकियाबाट ब्रोन्काई, ब्रोन्काईबाट ब्रोन्कियोलस, ब्रोन्कियोलसबाट एल्भियोलीमा चाहिँ पुग्दछ र एल्भियोलीबाट पनि यी आरबिसीमा पुग्नको लागि यहाँ ब्लड यहाँ डिफ्युजन हुन्छ। यसरी आरबिसीमा चाहिँ अक्सिजन ग्यास भित्र लिन्छ, कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ यसरी आरबिसीमा अक्सिजन ग्यास भित्र लिन्छ र यो कार्बन डाइअक्साइड ग्यास जुन छ आरबिसीले बाहिर फ्याल्दछ र यही बाहिर फ्यालेको जुन कार्बन डाइअक्साइड छ त्यो विभिन्न अङ्गहरू मार्फत रेस्पिरेसन हुँदाखेरि त्यो बाहिर निस्कन्दछ र यो जुन छ यसलाई चाहिँ हामी एयर स्याक भनेर भन्छौँ। यो एयर स्याक र यसमा हावा भित्र जाने र बाहिर जाने गर्दछ। हजुर, यो एल्भियोलसको कन्स्ट्रक्सन संरचनाको बारेमा हेऱ्यौँ। श्वास प्रश्वास प्रणालीको महत्त्वको बारेमा अब हामी हेर्न गइराखेका छौँ। इम्पोर्टेन्स अफ रेस्पिरेसन। रेस्पिरेसनको इम्पोर्टेन्सको कुरा गर्दा पहिलो यसले अक्सिजन ग्यासको आपूर्ति गर्छ। अक्सिजन ग्यास हामी इन्हेल गर्छौँ, शरीरको विभिन्न क्रियाकलाप गर्नको लागि हामी अक्सिजन ग्यास बाहिरबाट लिन्छौँ, अक्सिजन ग्यास आपूर्ति गर्छ। त्यसै गरी हानिकारक ग्यास जुन छ त्यसलाई हाम्रो शरीरबाट हटाउनको लागि मद्दत गर्दछ।
त्यसैगरी हाम्रो मस्तिष्कको प्रत्येक कार्यमा असर पार्दछ, हाम्रो ब्रेन फङ्सनको लागि। त्यसैगरी हाम्रो अक्सिजन बिना कुनै पनि सेल्सहरू, कुनै पनि कोषले कार्य गर्न सक्दैन। अक्सिजनको कमी हुँदाखेरि हाम्रो मस्तिष्कमा भएका, ब्रेनमा भएका सेल्सहरू मर्दछ। त्यो कारणले रेस्पिरेसन प्रोसेस चाहिँ एकदमै आवश्यक छ। त्यसैगरी न्युरोनहरू जुन छ, अक्सिजनको अभावमा न्युरोनहरूले इलेक्ट्रोमेकानिकल सूचना जुन सिग्नल्सहरू जुन छ त्यसलाई सञ्चार गर्न सक्दैन। हजुर, यी हुन् श्वास प्रश्वास प्रणालीको महत्त्वहरू। आजको कक्षामा हामीले रेस्पिरेटरी प्रोसेस र रेस्पिरेसनको महत्त्वको बारेमा बुझ्यौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। गृह कार्यको पहिलो प्रश्न रहेको छ, रेस्पिरेटरी प्रोसेसको बारेमा वर्णन गर्नुहोस्। दोस्रो प्रश्न रहेको छ, रेस्पिरेटरी सिस्टमका विभिन्न अर्ग्यान्सको बारेमा चित्रसहित लेख्नुहोस्। र तेस्रो प्रश्न रहेको छ, रेस्पिरेटरी सिस्टमको महत्त्वको बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? केही पनि समस्या या सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। कुनै पनि सल्लाह वा सुझाव पठाउने ठेगाना हो learning@theirwork.edu.np। फेरि अर्को कक्षामा फेरि अर्को नयाँ पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।